निजीक्षेत्रलाई विद्युत व्यापार गर्न दिने कार्यविधि तयार। कारबाहीमा परेका क्रिकेटरलाई फुटबल टिमका कप्तान किरणदेखि अभिनेता दयाहाङसम्मको समर्थन। फिलिपिन्समा आँधीका कारण मृत्यु हुनेको संख्या 75 नाग्यो। पूर्वमा लिम्बू समुदायले चासोक तङनाम मनाउँदै। अचानक चिसो बढेपछि तराईका जनजीवन प्रभावित, सरकारी कर्मचारीलाई बिदैबिदा। सिरहामा छुरा हानाहान हुँदा एकजनाको मृत्यु, अर्का गम्भीर घाइते, विरोधमा राजमार्ग बन्द। नेदरल्यान्ड्समा लकडाउनमा थप कडाई, देशभर मल अभाव, गोदाम नै रित्तिए, बालीका लागि मल नपाएको किसानको गुनासो। एसईई प्रश्नपत्र छपाईबारे अन्यल, कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन बढेपछि नेदरल्यान्ड्समा कडा लकडाउन। देशमै रासायनिक मल उत्पादन गर्छौं, मन्त्री हुमागाई, भारतमा काम पाउनै मुस्किल। प्रचण्डको दावी, माओवादीकै कारण उत्पीडित समुदायले अधिकार पाए, सुनचाँदीकै मूल्य घट्यो। विद्युत खपत कसरी बढाउने भन्ने चुनौती आयो कुलमान घिसिङ, एमसीसी बारे छलफल गर्न सर्वदलीय बैठक बस्दै एमाले नजाने। गहुँ छर्न मल अभाव, देशव्यापी बनाइँदै विद्युतीय राहदानी। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचार लिएर हामी उपस्थित भइसकेका छौं। यो दिनभरिको महत्वपूर्ण समाचार भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग चिसो बढ्यो। अचानक बढेको चिसोका कारण धनुषा सहित प्रदेशको विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको छ। अत्याधिक चिसोका कारण बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। चिसो झन बढ्न थालेपछि बजारमा न्यानो लुगाको बिक्री बढेको छ। सर्वसाधारण जाडो छल्न घुर बालेर आगो ताप्न थालेका छन्। चिकित्सकले चिसो बढ्दै जाँदा बालबालिका, वृद्ध वृद्धा र शारीरिक अवस्था कमजोर रहेका व्यक्तिको विशेष ख्याल गर्न आग्रह गरेका छन्। दर्शकबिन, अब नेपाल क्रिकेट संघको प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले ज्ञानेन्द्र मल्लसहित 4 क्रिकेटरलाई कारवाही गरेपछि अहिले सामाजिक सञ्जालमा यो विषयले चर्चा पाएको छ। सामाजिक सञ्जालमा कतिपय सेलिब्रेटीले समेत चासो व्यक्त गर्दै आफ्नो धारणा राखेका छन्। हाल व्यावसायिक खेलका लागि मालदिप्समा रहेका राष्ट्रिय फुटबल टिमका कप्तान किरण कुमार लिम्बूले खेलाडीसँग राजनीति नगर्न आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, कृपया खेलाडीहरूसँग राजनीति नगर्नुहोस् र खेलको यो सुन्दर ग्रहमा राजनीति नघुसाउनुहोस्। यता अभिनेता दयाहाङ राईले पनि खेलाडीले जारी गरेका विज्ञप्ति राख्दै आफूलाई चित्त नबुझेको भन्दै लेखेका छन्, मलाई त चित्त बुझेको छैन भने खेलाडीहरूलाई त झन् कसरी चित्त बुझ्ला। मेरो समर्थन जहिले खेलाडीहरूलाई। यसै गरी गायक प्रमोद खरेलले ट्विटर मार्फत क्रिकेट विवाद चाँडै टुङ्ग्याउन आग्रह गरेका छन्। क्रिकेट विवाद टुङ्ग्याउँ, खेलाडीलाई प्रोत्साहन गर, महत्वपूर्ण प्रतियोगिता आउँदैछन्, एक ढिक्का भएर अगाडि बढौँ अनि एक ढिक्का भएर खेलौँ, खेल्ने वातावरण बनाऊ, प्रतिशोध र आवेगभन्दा देश ठूलो हो, क्रिकेटका पारखी समेत रहेका खरेलले लेखेका छन्। अहिले सामाजिक सञ्जालमा कतिपय सेलिब्रेटीले खेलाडीको समर्थनमा आफ्नो धारणा राखिरहेका छन्। दर्शकबिन, अब पर्वको प्रसङ्ग। पूर्वी क्षेत्रमा बसोबास गर्ने लिम्बू समुदायले आज चासोक तङनाम धुमधामका साथ मनाउँदैछन्। प्रत्येक वर्षको धान्य पूर्णिमाका दिन लिम्बू समुदायले न्वागी पर्वका रूपमा चासोक तङनाम मनाउँदै आएका छन्। खेती प्रणालीको विकासदेखि नै ती समुदायले चासोक तङनाम पर्व मनाउँदै आएको किराँत याङथुङ चुमलुङ ताप्लेजुङका शाखाका सचिव इन्दिरा मान्याङबोले बताउनुभयो। धान पाक्न लागेसँगै थन्क्याउने समयभरि यो चाड मनाइने गरिन्छ। आजको दिन किराँत बस्तीमा चासोक तङनाममय रहेको छ। प्रदेश नम्बर 1 मा किराँत समुदायको बसोबास भएकाले आजको दिन सार्वजनिक बिदा समेत दिएको छ। दर्शकबिन, अब 75 जनाको मृत्युको प्रसङ्ग। फिलिपिन्समा हालैको आँधीका कारण मृत्यु हुनेको संख्या 75 नागेको छ। गएको बिहिबार आएको सुपर टाइफुन राईका कारण कम्तीमा 75 जनाको ज्यान गएको स्थानीय अधिकारीलाई उद्धत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। राई आँधीका कारण करिब 195 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलेको थियो। फिलिपिन्सको दक्षिण पूर्वी टापु क्षेत्रमा आँधीले बढी क्षति गरेको छ। त्यहाँका 3 लाख भन्दा बढी मानिस सुरक्षित स्थानमा जान बाध्य भएका थिए। आँधीका कारण ठूलो मात्रामा भौतिक क्षति भएको छ। दर्शकबिन, अब सरकारी बिदाको प्रसङ्ग। नेपालमा सरकारी कर्मचारीले वर्षमा 121 दिन कार्यालय जानु पर्दैन। उनीहरूले 12 दिन बिरामी बिदा, 30 दिन घर बिदा, 12 दिन भइपरी तथा पर्व बिदाको सुविधा पाउने गर्दछन्। यसैगरी जागिर अवधिभर 3 वर्ष अध्ययन बिदा तथा थप 3 वर्ष असाधारण बिदाको सुविधा समेत उनीहरूले पाएका हुन्छन्। यसैगरी महिला कर्मचारीको हकमा भने 98 दिन प्रसुति बिदा तथा उसका पतिलाई समेत 15 दिन सुत्केरी बिदाको सुविधा दिएको हुन्छ। यसबाहेकका एक वर्षमा 52 दिन शनिबार र करिब 15 दिन सार्वजनिक बिदाको सुविधा उनीहरूले पाएका हुन्छन्। सरकारले तोकेको सार्वजनिक बिदा बाहेक बेला बेलामा मन्त्री परिषदले निर्णय गरेर थप बिदा घोषणा गर्ने गर्दछ। यो सुविधा पनि कर्मचारीहरूले पाउने गर्दछन्। दर्शकबिन, अब लकडाउन सम्बन्धी प्रसंग। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण तीव्र गतिमा फैलन थालेपछि नेदरल्यान्ड्समा कडा लकडाउन लागू गरिने भएको छ। नेदरल्यान्ड्सले नजिकै गरेको क्रिसमसमा संक्रमण थप बढ्न सक्ने भन्दै लकडाउन कडा बनाउने निर्णय गरेको हो। अत्यावश्यक बाहेकका पसल, बार, जिम, सैलुन सहित सार्वजनिक स्थानहरूमा कम्तीमा आउँदो जनवरीको मध्यसम्म बन्द हुनेछन्। घरमा मात्रै 2 जनासम्म पाहुना आउन सक्नेछन्। चाडपर्वको बिदाको समयमा 4 जनासम्म पाहुना आउन पाउने बताइएको छ। प्रधानमन्त्री मार्क रुटले लागू गरिएका कुनै पनि नियम उल्लङ्घन नपाइने बताउनु भएको छ। नयाँ नियम आइतबारदेखि लागू भएको हो। हालसम्मकै धेरै उत्परिवर्तन म्युटेसन भएको ओमिक्रोनको संक्रमण फैलिँदै गएका कारण युरोपका अधिकांश देशले प्रतिबन्धात्मक नियम लागू गरेका छन्। नोभेम्बरको अन्तिमतिर दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्टको संक्रमण हाल विश्वका 85 भन्दा बढी देशमा फैलिएको छ। दर्शकबिन, अब छुरा प्रहार यस सम्बन्धी प्रसंग। सिरहामा छुरा हानाहानमा एक युवकको मृत्यु भएको छ। अर्का युवक गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार छुरा प्रहारबाट शनिबार साँझ सिराहाको गोलबजार नगरपालिका 6 डोहटिया टोलका 26 वर्षीय रामकुमार सदाको मृत्यु भएको हो। गम्भीर घाइते भएका उनको उपचारको क्रममा धनगढी माई नगरपालिका 9 स्थित आरके मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। यस्तै छुरा प्रहारबाट स्थानीय 19 वर्षका निकेश सदा गम्भीर घाइते भएका छन्। उनको उपचार आरके मेडिसिटी अस्पतालमा भइरहेको छ। दुई समूहबीच छुरा हानाहान भएको सिराहा प्रहरीले बताए पनि अर्को एक समूहको अहिलेसम्म पहिचान हुन सकिरहेको छैन। दर्शकबिन, अब राहदानीको प्रसंग। सरकारले मङ्सिर 1 गतेदेखि नेपालभित्र आएको विद्युतीय राहदानी वितरणलाई सहज बनाउन देशव्यापी अभियान थालेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले विद्युतीय राहदानी वितरणका लागि देशव्यापी अभियान थालेको हो। विभागका महानिर्देशक डोरनाथ अर्यालले राहदानी विभागको 4वटा छुट्टा छुट्टै टोली देशका विभिन्न जिल्लामा पुगेर विद्युतीय राहदानी वितरणको अभियान सञ्चालन गरिरहेको जानकारी दिनुभयो। सुरुमा विभागबाट मात्र वितरण गरिएको विद्युतीय राहदानी सर्वसुलभ बनाउन देशव्यापी अभियान मार्फत वितरण टोली खटाएको हो। टोलीले हरेक जिल्लामा पुगेर त्यहाँ स्थित जिल्ला प्रशासन कार्यालयको टोलीलाई प्रशिक्षित गर्दै विद्युतीय राहदानी वितरणको प्रक्रिया सिकाइरहेको छ। दर्शकबिन, अब पक्की सडकको प्रसंग। कर्णाली प्रदेशका 10 जिल्लामा कच्ची तथा पक्की गरी करिब 1441.19 किलोमिटर सडक रहेको छ। तर यस प्रदेशको डोल्पा, हुम्ला र मुगु जिल्लामा हालसम्म 1 मिटर पनि सडक कालेपत्र भएको छैन। डोल्पा 107.26 किलोमिटर, मुगुमा 27 किलोमिटर र हुम्ला जिल्लामा 27.11 किलोमिटर कच्ची सडक विस्तार भएको छ। नेपाल राष्ट्र बैंकको आर्थिक गतिविधि अध्ययन कर्णाली प्रदेश वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 का अनुसार आर्थिक वर्ष 77-78 मा कालीकोट, दैलेख, सल्यान र सुर्खेत जिल्लामा पक्की सडकको तुलनामा कच्ची सडक खासै विस्तार भएको देखिँदैन। दर्शकबिन, अब मलको अभाव यस सम्बन्धी प्रसंग। देशभर मलको अभाव भएको छ। गहुँ र तरकारी बालीका लागि चाहिने मल नपाएको किसानले गुनासो गरेका छन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङ कर्पोरेसन लिमिटेडले सहकारी मार्फत किसानलाई मल बिक्री गर्छन्, तर यी कम्पनीका गोदाममै मल रितेपछि सहकारले पाएका छैनन्। सप्तरीमा गएको बुधबार मल मागेर किसानले जिल्ला प्रशासन कार्यालय नै घेराउ गरेका थिए। उनीहरूको आन्दोलनपछि सप्तरीका 18 पालिकामा 375 बोरा युरिया र 344 बोरा डिपिए पठाएको जिल्ला प्रशासन कार्यालयले बताएको छ। तर यो मल पनि जिल्लाका लागि पर्याप्त छैन। कृषि सामग्री कार्यालय राजविराजका निमित्त शाखा प्रबन्धक सानेलाल मुर्मुले सोझै किसानलाई मल वितरण गर्न नसकिने र अहिले मल पर्याप्त नरहेको जानकारी दिनुभयो। दर्शकबिन, अब निजी क्षेत्रलाई पनि विद्युत यस सम्बन्धी प्रसंग। सरकारले निजी क्षेत्रलाई पनि विद्युत व्यापार गर्न दिने गरी विद्युत व्यापार सम्बन्धी कार्यविधिको मस्यौदा बनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले बुधबार व्यापार सम्बन्धी कार्यविधि बनाएको छ। त्यसमा निजी क्षेत्रलाई पनि विद्युत व्यापार गर्न दिने व्यवस्था गरिएको हो। ऊर्जा मन्त्रालयका एक उच्च अधिकारीले विद्युत व्यापार सम्बन्धी कार्यविधि बनाइरहेको बताउनु भएको छ। त्यसमा निजी क्षेत्रलाई पनि विद्युत व्यापार गर्न दिने गरी व्यवस्था गरिएको उहाँको भनाइ छ। संघीय संसद विचाराधीन विद्युत सम्बन्धी विधेयकमा निजी क्षेत्रलाई पनि विद्युत व्यापार गर्न दिने प्रस्ताव गरिएको छ। कार्यविधिमा भने त्यस सम्बन्धमा अझै स्पष्ट रूपमा व्यवस्था गरिएको मन्त्रालयले बताएको छ। निजी क्षेत्रलाई देशभित्र मात्र नभएर क्षेत्रीय बजारमा समेत विद्युत व्यापार गर्न दिने गरी प्रस्ताव गरिएको स्रोतको भनाइ छ। आजको आर्थिक अभियान दैनिकमा यो समाचार प्रकाशित रहेको छ। दर्शकबिन, अब नेपालमै मल उत्पादन यस सम्बन्धी प्रसंग।
बागमती प्रदेशका नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईले प्रदेशमै रासायनिक मल उत्पादन गर्ने बताउनु भएको छ। उहाँले काभ्रेपलाञ्चोकको चौरी देउराली गाउँपालिका 4 नेकपा एकीकृत समाजवादीको ओडा भेलालाई शनिबार सम्बोधन गर्दै उहाँले मल उत्पादनका लागि 2 हप्ताभित्र नै अध्ययन कमिटी बनाएर प्रशासनिक प्रक्रिया अगाडि बढाइने जानकारी दिनुभयो। प्रदेशमै मल उत्पादन गर्न अबको 15 दिनभित्र नै अध्ययन कमिटी बनाएर प्रक्रिया अगाडि बढाउँछौ। अर्को आर्थिक वर्षमा बजेट छुट्याएर मल उत्पादन थाल्नेछौ। यो अभियान देशैभरि लगिनेछ, उहाँले भन्नुभयो। उहाँले आउँदो आर्थिक वर्षको बजेटले मल उत्पादन थालिने भए पनि यही वर्षमै अध्ययन गरी सम्पूर्ण प्रशासनिक तयारी सक्ने बताउनुभयो। दर्शकबिन, अब एसईईको प्रसंग। माध्यमिक शिक्षा परीक्षा एसईईको प्रश्नपत्र तयारीको अझै सुरसार छैन। विगतमा कार्तिकदेखि नै प्रश्नपत्र तयारी सम्बन्धी काम थालिन्थ्यो। कोभिड-19का कारण 2077 सालको एसईई सञ्चालन हुन पाएन र त्यसबेलाको प्रश्नपत्र राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10सँग सुरक्षित रहेको छ। त्यसलाई पुनः प्रयोग गर्ने वा नयाँ छाप्ने भन्ने अझै निश्चित हुन सकिरहेको छैन। परीक्षा नियन्त्रक रुद्र अधिकारीले 2077 सालकै प्रश्नपत्र पुनः प्रयोग गर्न सकिने बताउनुभयो। यस वर्ष 2078 सालको एसईईमा परीक्षा केन्द्र र विद्यार्थी संख्या थपिए प्रश्नपत्र थप्नुपर्ने हुन सक्छ। त्यस्तो अवस्था भए थोरै मात्रामा प्रश्नपत्र छाप्दा पुग्छ। त्यसैले गत वर्षकै प्रश्नपत्र प्रयोग गर्नु उपयुक्त हुन्छ, उहाँले भन्नुभयो। कोभिड-19का कारण परीक्षा हुन नसक्दा 2076 सालको एसईईको प्रश्नपत्र प्रहरी चौकीमा जलाइएको थियो भने गत वर्षको प्रश्नपत्र पानिकामा सुरक्षा घेरामा रहेको छ। पानिकाका अनुसार गत वर्ष करिब 2.25 करोड रुपियाँ खर्च गरेर प्रश्नपत्र छपाई गरिएको थियो। दर्शकबिन, अब लकडाउन सम्बन्धी प्रसंग। छिमेकी राष्ट्र भारतको आर्थिक राजधानी मुम्बईमा 2 हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। एकै दिन 7 जनामा ओमिक्रोन संक्रमण फेला परेपछि त्यहाँ 2 हप्ताका लागि निषेधाज्ञा जारी गरिएको हो। मुम्बईमा बुधबार 7 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको थियो। बिहिबारदेखि डिसेम्बर 31 सम्म लागू हुने गरी निषेधाज्ञा जारी गरिएको मुम्बई प्रहरीले बताएको छ। कोरोना भाइरसलाई फैलनबाट रोक्न भन्दै फौजदारी कानून क्रिमिनल प्रोसिजर कोडको खण्ड 144 बमोजिम डिसेम्बर 16 देखि 31 गतेसम्म निषेधाज्ञा जारी गरिएको भारतीय समाचार माध्यमले बताएका छन्। दर्शकबिन, अब प्रचण्डको प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बलिदानीपूर्ण संघर्ष र माओवादीको नेतृत्वदायी भूमिकाका कारणले मात्र उपेक्षित क्षेत्र तथा उत्पीडित समुदायको पहिचान र अधिकारको प्रत्याभूति भएको बताउनु भएको छ। किराँत समुदायको पर्व उधौली तथा नेवार समुदायले मनाउने एमोरी पुन्हीका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली किराँत र नेवार समुदायमा शुभकामना व्यक्त गर्दै उहाँले सबै समुदायको हक अधिकार र पहिचानले नै राष्ट्रियता सुदृढ हुने बताउनु भएको हो। समुदायको पहिचान सहितको समृद्धि नै राष्ट्रको उन्नति भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले मुलुकको सामाजिक विकास र समृद्धिमा यस्ता अमूल्य संस्कृतिको ठूलो योगदान रहँदै आएको स्मरण गर्नुभयो। हरेक नेपालीको समस्या भनेको उसको परम्परागत संस्कृति भएको तथ्य पेश गर्दै उहाँले यही सांस्कृतिक विविधता सहितको सहिष्णुता नै नेपाली समाजको एकता भएको सन्देशमा उल्लेख गर्नुभएको छ। दर्शकबिन, अब सर्वदलीय बैठकको प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले आज अपराह्न बोलाएको सर्वदलीय बैठक प्रमुख विपक्षी नेकपा एमाले बहिष्कार गर्ने भएको छ। यसअघि पनि प्रधानमन्त्रीले बोलाएको बैठकमा सहभागी नभएको एमाले आज अपराह्न 4 बजेको बोलाइएको बैठक पनि बहिष्कार गर्ने भएको हो। संसदमा जारी अवरोध र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे छलफल गर्न प्रधानमन्त्रीले सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। यो बैठकमा समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। तर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि बोलाएकाले आफूहरू सहभागी नहुने एमालेका नेताहरूले बताएका छन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले समस्या सरकार एमाले र सभामुख बीच रहेकाले सर्वदलीय बैठकमा आफूहरू साँच्चै बस्न सहभागी नहुने प्रश्न पार्नुभयो। दर्शकबिन, अब मल अभावको प्रसंग। गहुँ छर्ने सिजन सुरु भए पनि मल अभाव हुँदा धनुषाका किसानले बाली लगाउन सकिरहेका छैनन्। माग अनुसार सरकारले आपूर्ति गर्न नसक्दा मल अभाव भएको हो। शुक्रबार मलको जोहोमा धनौजी गाउँपालिका 3 कटैयाका शङ्कर ठाकुर कृषि सामग्री कम्पनी लिमिटेडको जनकपुर कार्यालयमा पुगे, तर आपूर्तिको जिम्मेवारी पाएको कम्पनीमा नै मल नपाउँदा उनीहरू निराश देखिए। 15 कट्ठा खेत तयार पारेर राखेको छु, बिउको जोहो पनि भइसकेको छ, तर मल नपाएर गहुँ छर्न पाएको छैन, उहाँले भन्नुभयो। मल पाइँदैन भने थाहा भएको भए त खेतमा तयारी नै किन गर्थे र? 15 कट्ठामा गहुँ खेती गर्न पहिलो खेपमा 2 बोरा डीएपी र 2 बोरा युरिया मल चाहिने उनले बताएका छन्। उनको गाउँ कतैया नेपाल भारत सीमा नजिकै पर्दछ। त्यहाँ भारतबाट चोरी पैठारी गरी ल्याइएको तथा नेपालका केही डिलर सञ्चालकले कालोबजारीमा बिक्री गरेको मल पाइन्छ। तर त्यस्ता मल महँगो अनि नक्कली पर्ने भएकाले कृषि सामग्री कम्पनीमा धाइरहेका छन्। दर्शकबिन, अब विदेश जान रोक यस सम्बन्धी प्रसङ्ग। वैदेशिक रोजगारमा जाँदा भिजिट भिसामा नजान सरकारवालाहरूले आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस 2021 को अवसरमा वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको भिजिट भिसा समस्या र समाधान विषयक छलफल कार्यक्रममा बोल्दै सरकारवालाहरूले सो आग्रह गरेका हुन्। पछिल्लो समय भिजिट भिसामा वैदेशिक रोजगारका लागि जाने क्रम बढ्दो रहेको छ। यसकारण विभिन्न मुलुकमा पुगेर युवाहरू अल्पत्र पर्ने गरेका छन्। त्यसैले यस क्षेत्रमा प्रत्यक्ष संलग्न रहेका सरकारवालाहरूले भिजिट भिसामा नजान आग्रह गरेका छन्। दर्शकबिन, अब सुनको भाउको प्रसङ्ग। सुनको मूल्य घटेको छ। साताको पहिलो दिन आज आइतबार छापावाला सुन प्रति तोला 400 रुपियाँले घटेको हो। शुक्रबार 94,000 रुपियाँ प्रति तोला कारोबार भएको छापावाला सुनको मूल्य आज 93,600 रुपियाँ कायम भएको हो। तेजाबी सुनको मूल्य भने आज 93,100 रुपियाँ प्रति तोला राखिएको छ। त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। शुक्रबार 1,250 रुपियाँ प्रति तोलामा कारोबार भएको चाँदीको मूल्य आज 1,245 रुपियाँमा कारोबार भएको सुन चाँदी व्यवसायी महासंघले बताएको छ। दर्शकबिन, अब काम पाउने मुस्किल यस सम्बन्धी प्रसङ्ग। भारतको बेंगलोर स्थित एक रेस्टुराँमा जागिरी गरिरहेका डोटी नाना केदारका वीरबहादुर नेपालीको रोजगारी कोरोना कालमा खोसियो। कोरोनाको पहिलो लहरमै रेस्टुराँ बन्द भएपछि उनी घर फर्के। सामान्य अवस्था भएपछि उनी पुनः भारत गए पनि पुरानो रेस्टुराँमा काम पाएनन्। रेस्टुराँले काम घटाउन थालेकाले कोरोना संक्रमण फैलिएका बखत घर फर्केकालाई पुनः काम दिन मानेनन्। वीरबहादुरले अर्को होटलमा काम गर्न खोजे। दोस्रो लहरको कोरोनाले सहर पुनः लकडाउन भयो। होटल बन्द भएपछि उनी फेरि घर फर्किए। अवस्था सामान्य भएपछि दशैं अघि उनी त्यही होटलमा कामका लागि गए, तर होटलले उनलाई पुनः काममा राखेन। त्यस्तै 1.5 वर्ष यता कञ्चनपुरको लालभाडीका देवबहादुर चौधरीले पनि अहिले चौथो पटक भारतमा काम खोज्न गइरहेको बताएका छन्। कामको खोजीमा भारत ओहोर दोहोर गर्दा गर्दै ऋणमा डुबेको उनीले सुनाएका छन्। आउने जाने बाटोमै खर्चमै ऋणमा डुबेला जस्तो छ। उनले भने काम राम्रो नपाए 2-4 महिनामै फर्किनु परेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। समाचार अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इन्फो खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।